आफ्नो जन्म ठाउँ र गाउँको महत्त्व जब हुन्छ तब ऊ प्रवासिन्छ, अर्थात् आफ्नो ठाउँ छोडेर बाहिर जान्छ। त्यही भएर विदेशमा रहेका नेपालीहरू सङ्गठित भएर आफ्नो देश वा क्षेत्रको लागि सेवा गर्न जुटिरहेका हुन्छन्। त्यस्तै विदेशमा रहेका चितवनवासीहरू एक भएर आफ्नो जिल्लाको समग्र विकासका लागि जुट्ने भएका छन्। चितवन युवा समूह कतारको पहलमा चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिको प्रथम विश्व सम्मेलन भइसकेको छ। चितवन जिल्लालाई थप उज्यालो बनाउन विदेशमा रहेका समग्र चितवनवासी एक भएको चितवन युवा समूह कतारका अध्यक्ष भूमिराज कार्की बताउँछन्।
धेरै सोसियल कामहरू हामीले चितवनमा गरिसकेपछि अब चितवन युवा समूहलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो एउटा दोहा कतारबाट आवाज निस्केको थियो। त्यो आवाजलाई हामीले विभिन्न देशहरूमा सहकार्य गरियो। सहकार्य गरेर अहिले भर्खरै मात्रै हामीले चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वयलाई प्रथम सम्मेलन स्थापना गरिसकिएको छ। र यसको सोच हो शिक्षा, सामाजिक र स्वास्थ्यमा हामीले आफ्नो चितवन जिल्लालाई उज्यालो बनाउने, चितवन जिल्लालाई एउटा सभ्य र भव्य बनाउने उद्देश्यले हामीले चितवन युवा समूहलाई अन्तर्राष्ट्रिय समन्वय समिति बनाएको छ।
विदेशमा बस्ने नेपालीहरू एक मुठी बचाएर सामाजिक कार्यमा जुटिरहेका हुन्छन्। सामाजिक कार्यले आत्मसन्तुष्टि मात्र होइन, विकासमा पनि टेवा पुर्याइरहेको हुन्छ।
संस्था एउटा आफैमा एउटा अजम्बरी चिज रहेछ, किनभने विगतको भन्दा अहिले मैले धेरै नजिकबाट निहालेर हेर्दाखेरि संस्था सामाजिक संस्था हुनै पर्दो रहेछ। किनभने सामाजिक संस्था नभइकन हामी एउटा देश बनाउन सक्दा रहेनछौँ, आफ्नो एउटा गाउँ बनाउन नसक्दा रहेछौँ। म एक्लैले, मेरो दाजुभाइ एक्लैले गर्ने होइन रहेछ। सामाजिक तहमा गइसकेपछि हामी बृहत तरिकाले जान सकिँदो रहेछ भन्ने एउटा उदाहरणीय छ। र त्यसपछि गएर अहिले हामीले चितवन युवा समूहलाई सामाजिकरण गर्दाखेरि कतारलाई मात्रै भार नपरिकन जस्तै अरू देशहरूसँग सहकार्य गर्दाखेरि सहज र सजिलो तरिकाले अगाडि बढेर आफ्नो जिल्ला बनाउन सकिन्छ कि भनेर हामीले हेर्दाखेरि सामाजिक तहमा जानै पर्ने रहेछ।
गल्फ र एसियाका देशमा रहेका चितवन युवा समूह कोरिया हुँदै युरोपसम्म पुगेको छ। आफ्नो जिल्लालाई विकास गर्न सबैलाई एउटै थलोमा आउन कार्कीको आग्रह रहेको छ।
अहिले हामीले भर्खर भर्खर मात्रै जग हालेका छौँ चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय परिषदको। अब हामी चितवनवासी एक छतभित्र बस्नुपर्छ र चितवन जिल्लालाई उज्यालो बनाउनुपर्छ। चितवन जिल्लामा धेरै जिल्ला कार्यालय या धेरै उच्च लेभलबाट पनि अहिले चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय परिषदलाई हेरिरहनु भएको छ। उहाँहरूको अगाडि हामीले केही गर्नुपर्छ र सबै चितवनवासी, प्रवासमा रहनुभएका सबै चितवनवासीहरू हामी एकट्ठा भएर हाम्रो चितवन जिल्लालाई अगाडि बढाएर हाम्रो चितवन एउटा नमुना चितवन बनाउनु पर्छ भन्ने सबैको होस्तेमा हैँसे र सबैको सहयोग, सबै देशबाट चितवनवासीले एक एक गरेर हाम्रो चितवनलाई अगाडि बढाउने प्रयत्न भएमा चितवन जिल्ला उज्यालो हुन्छ। यहाँहरू सबैको भलो र यहाँहरूको सबैको यसमा आउनलाई आग्रह साथ शुभकामना।
आफ्नो जिल्ला वा ठाउँलाई विकास गर्न प्रवासमा रहेका हरेक नेपालीको सानो सहयोगले पनि ठूलो योगदान पुग्ने निश्चित छ।